Hello everyone, welcome back to my new video. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि म चाहिँ पोखरा आएर बसेको नि कति 2-4 हप्ता बढी नै भइसक्यो, एक महिना हुन लागिसक्यो, एक महिनै जस्तो भइसक्यो होइन। भन्दाबाट अहिले आएर पनि खासै भिडियो अहिले आएर पनि भिडियो चाहिँ बनाएको थिएन। अनि आज चाहिँ अनि फेरि पोखराबाट लमजुङ जान लाग्यो, अनि लमजुङ फेरि गएर फर्किने नै हो। अनि आज चाहिँ म र भान्जा जान लाग्यो स्कुटरमा। अनि यो गीता चाहिँ यहाँ नोट लेख्दैछ
लेखी।
बिचरा, कति 300वटा लेख्नु छ अरे, त्यही भएर दिनभरि घोटी छ आज स्याटरडेमा। शनिबारको दिनमा ऊ नोट लेख्नलाई धुमधाम एकदम चकाचक परिरहेछ है। त्यही हो, म चाहिँ अनि अब जान लाग्यो, ऊ चाहिँ लेखेर बसिरहन्छ है, म चाहिँ जाने। अनि त्यसपछि अहिले बाटोमा के के हुन्छ हेर्दै जाऊँ, बाटोमा भेट्नु होला। त्यो हामी चाहिँ निस्केको, स्कुटर तल छ यहाँ बहिनीको दिदीको यता, फोरबिडी बाजेको यता, बाइक फेरि यहाँ थन्केर बस्यो यहाँ एनएस। त्यो हामी मामा भन्छ जान लाग्यो। अब यहाँबाट टक्क तल जाने, तल गएर अनि गएर जाने लमजुङ, लमजुङ जाने दाइ भने जस्तै हो क्या। फेरि गाह्रो छ, आज हेलमेट एक्सचेन्ज हानिदिन्छु मैले। हामी दुईजना चाहिँ अब निस्किनु लाग्यो कि अब ठ्याक्क यहाँबाट लगभग 11:30 12 बज्न लाग्यो होला त्यस्तै। त्यहाँनिर अब पोखरामा अब नानी र पानीको भर हुँदैन, पोखरामा अब नानी र पानीको भरै छैन केटाकेटी हो हेर। किन भन्दा अब गाह्रो छ, पानी पर्ने बित्तिकै पानी पऱ्यो कि 2 बज्यो भनिदियो भन्छ पोखरामा। अब बेरै छैन क्या, 2 बज्ने बेलातिर पानी परिहाल्छ, पानी पऱ्यो भनेपछि 2 बज्यो भन्ने सोझे हुन्छ। ल्याउनु त ल्याऊ, धुलो धुलो छ जाने बाटै क्या नि, आउन पऱ्यो मास्क त। अब यहाँबाट अब मेन रोड निस्केर जाने, दाजुको पसलमा भाइ रहेछ, मामा भन्छ ठ्याक्क अब पोखराबाट लमजुङ सवारी, त्यही हो बाटोमा भेट्नु। त्यही हामी निस्केर अब जान लाग्यो मामा भान्जा। अब बाटोमा के के हुन्छ है हेर्दै जाऊँ मित्रहरू। धेरै पछि बनाउँदैछु भ्लग चाहिँ, अनि स्टोरेज पनि अलि स्पेसै नभएर झ्याउ भयो क्या, अनि त्यो भएर आज चाहिँ स्टोरेज पुरै खाली गरेर अनि ठ्याक्क बनाउनु लाग्यो। त्यही हो, बाई बाई। अब भरे फेरि एक्कासी
यहाँ 300वटा बल्ल 200मा आएको।
300वटा 200मा ए ल ठिक छ, ल ल जान लाग्यो।
जम्मा 200 मेरो पनि छ 150।
अब हामी सही त्यही हो। हामी चाहिँ अहिले हाइवे छिरिसक्यो है, अब विजयपुरको नजिक नजिक आइपुग्न लागिसक्यो हामी चाहिँ। यहाँबाट विजयपुर धेरै छैन, थोरै अगाडि गएपछि विजयपुर हो। यहाँ विजयपुरको आसपासमा चाहिँ ओभर हिलो छ, हिलो पनि छ, धुलो पनि त्यस्तै छ। क्यार्ने अब बाटो बनाउन लाग्यो, त्यही भएर त्यस्तै त्यस्तै छ क्या, गाह्रो छ। अनि हामी चाहिँ मामा भन्छ टक्क जाँदैछ हाइवेमा। यो अब एकदम धुलो छ क्या, अब भान्जाले कति नजर बनाउँछ। विजयपुरको पुलमा ट्याक्क जाँदैछौँ हो। यसरी अहिले तल समात न, समात न, भित्रबाट तलबाट छिराउ क्या, हात यहाँबाट छिराउ हो, त्यसरी छिराउ हो। हो अब हामी चाहिँ पुलमा ट्याक्कै, ए धुवा धुलो एकदम बढी छ क्या नि। संसारमा तिमीहरूलाई के हो सङ्कट हुनेछ, तर सहारा गर मैले, साहस गर, मैले संसारलाई जितेको छु।
साहस।
आम्बो लाइन त कडा लेख्दै त।
ओहो गाह्रो भयो त, बन्द गरिदिनु ल।
त्यो अहिले चाहिँ हामी बेगनासताल आइपुग्न लाग्यो। बेगनासताल यहाँबाट अब लगभग आधी घन्टा 40 मिनट त्यस्तै लाग्छ। अब त्यतिमा पुगिन्छ हामी लमजुङ भोलेटर पुगेर फेरि फर्किने हामी चाहिँ। हेर्दै जानु होला के के हुन्छ बाटोमा होइन। बेगनासतालबाट यति बाटो चाहिँ लास्ट हिल्लै हिलो डेन्जर भएछ आज त झन् पानी परेर ओभर भएछ। उतापट्टि झन् कस्तो हिलो थियो यार। बाटो त खत्तम भएछ यार। ट्याक्कै बेगनासताल हामी यो गाडी बस पार्कमा आयो होइन। यहाँबाट चाहिँ अनि गाडी लाग्छ उता लमजुङ जानलाई। यहाँबाट चाहिँ गाडी लाग्छ के अरे, अनि गाडीमा जानेहरू यहीँबाट गाडीमा पनि जान्छ, हामी स्कुटरमा जाने होला, स्कुटरमा जाने, स्कुटर बाइकमा जाने। त्यही हो। आँप फलेको रहेछ, हाम्रो आँप झारेको। यत्रो मान्छे यार, लामो मान्छे नि यार के हो नि, स्कुटर बाइक आएको नदेखेर अनि पुरा बाटै छेकेर बस्दिने आँपको लागि यार। यत्रो यत्रो आँप छ, यत्रो यत्रो आमा लाइक यत्रो यत्रै छ होला, समथिङ यत्रो यत्रो छ होला होइन। त्यसको लागि अनि त्यहाँबाट मान्छेको भिडै ओभरै के बाटै नछाडिदिने किन हौ। मैले त झौलाएर आउँछ फेरि, हानिदिउँ हानिदिउँ जस्तो लाग्छ स्कुटरले फेरि, त्यहाँदेखि गाह्रो छ। त्यो अहिले हामी बेगनासतालको उकालो जाँदैछौँ। सर त्यो गाइस अहिले हामी चाहिँ माझीकुनामा आइपुग्यो। अब यहाँबाट यो डाँडा, यहाँबाट देखेको यो डाँडा कटेर अझै उता जाने हो। माझीकुनाबाट देख्ने के अरे के ताल रे, रूपताल। अनि उहाँ ए त्यहाँ यहाँनिर चाहिँ त्यो रुखको ठुटा अहिले भाइरल भएको रुखको ठुटा छ। अनि यो चाहिँ रूपताल भइहाल्यो। यहाँनिर चाहिँ भाइरल त्यो रुखको ठुटा छ। त्यहाँ चाहिँ अहिले हामी म नजिकै त्यसको सिधै नजिकै गएर देखाउने छु हजुरहरूलाई, हेर्दै जानु बाटोमा अब के हुन्छ हो क्या। जतिखेर पनि यही मात्रै भन्न आउँछ क्या हामी भोलि लाइक। अहिले चाहिँ हामी बेगनासताल माझीकुनाको यता छेउमा कुनामा, माझीकुनाको कुनामा हो हामी चाहिँ अहिले। अनि यता चाहिँ बेगनासताल बवाल देख्छ बेगनासताल नि, आम्बो यता सर बेगनासताल छ। हामी यता छौँ। अब हामी चाहिँ गाउँ जानेहरू मेन रोडमा छौँ है। अब यहाँबाट फेरि गाउँ जाने त्यही हो। अलिअलि बाटोमा हल्का भाइब्सहरू कस्तो आउँछ, लुक्सहरू त्यही देखाइदिने बस्ने त हो हाम्रो काम। त्यो अहिले हामी चाहिँ यहाँ तालबेसी आइसक्यो। अनि तालबेसी आएर स्कुटर यहाँ राख्यौँ, भान्सा उता म यता। अनि अहिले चाहिँ त्यो भाइरल रुखको टुटा जुन यहाँ अगाडि छ, मान्छेको भिड पनि भिड छ, गाडीहरू त्यस्तै भिडभाड छ, मान्छेको भिड त्यस्तै छ। अब हामी जाने चाहिँ यहाँबाट यो डाँडाबाट ठ्याक्कै उतापट्टि गएपछि अब 20-25 मिनटमा हामी चाहिँ लमजुङ पुगिन्छ। लमजुङ भोलेर यहाँबाट धेरै टाइम लाग्दैन। अहिले जुन अहिले हामी यहाँको बाटो चाहिँ अहिले ब्लक छ, बाइक स्कुटरहरूको लागि मात्रै आउन पाउँछ। त्यही पनि सकेसम्म जस्तो पाए त्यस्तै मान्छेहरूले चाहिँ लिएर आउन सक्दैन। गिट्टी बिछायो यस्तो उरुङ्ग गिट्टीहरू हाल्दैछ, अनि खाल्टोखुल्टी त्यही माथि पानीले बगाएर खाल्टोखुल्टी खोक पुरै भयो। अनि अहिले चाहिँ अनि पारीकै बाटो जान्छ, यही पारीको बाटो हुँदै पोखरा जान्छ। अहिले चाहिँ पोखरा जाने गाडीहरू त्यही छ, पोखरा जाने गाडीहरू नि यतै छ है। अनि यो टिप्परहरूले पानी बोक्ने, गिट्टी बोक्ने, त्यहाँबाट यस्तै यस्तै गिट्टीहरू ए डेन्जर हाल्दै क्या रोडमा। अनि त्यस्तो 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 ह्यान्डलले कन्ट्रोल ओभर कन्ट्रोल भयो। अनि त्यो भएर मैले त जे होस् आफूसँग क्यापेसिटी भएको भएर अब कन्ट्रोल गर्न सक्ने हिम्मत भएको भएर म चाहिँ हालिदिएँ, लिएर आएँ। अब चाहिँ धेरै होइन, त्यहाँ अगाडिसँग हल्का बनाएको छैन पिच, त्यसपछि अगाडि सबै पिच रोड हो। अनि त्यसपछि हामी अब पुगिन्छ 20-25 मिनटमा भोल्टर लमजुङ पुगिन्छ। त्यसपछि त्यहाँ गएर हल्का छोटो भिडियो बनाउने। एउटा हातले समाउन यसरी बलिएर समाउ।
म देख्थेँ खच्चडहरू देख्थेँ सानोमा, अहिले त यहाँ फेरि अहिले देख्दैछु मैले। बिचरा यस्तो भारी बोकेर हिँड्छ यिनीहरूले, माया लाग्छ क्या नि। घोडाहरू खच्चडहरू, खच्चडले त ओभर भारी बोकाउनु लाउँछ नि। अब हुन त अब मान्छेलाई नि दुःख छ होइन, अब यस्तै दुर्गम ठाउँहरूमा त अब घोडाहरूले नै नबोकी नहुने ठाउँ पनि हुन्छ होइन, त्यही भएर बोक्नै पर्ने बाध्यता पनि छ। अनि कोहीले चाहिँ ओभरै बोकाइदिन्छ क्या, भिडियोहरू देखिन्छ नि बेला बेला टिकटक युट्युबतिर देखिन्छ, त्यसले कोहीले त लास्टै पापै गरेर बोकाएको हुन्छ क्या, त्यही हो, माया लाग्छ। यो अहिले हामी चाहिँ सखुराबास आइपुग्न लाग्यो उकालोमा हो, सिङ्गल ह्यान्ड राइड हो क्या फेरि, आम्बो सिङ्गल ह्यान्ड है। अब सखुराबासको उकालो भ्याइन भ्याइन आँटेको छ। अब एउटा हातले समाउने, एउटा हातले चलाउने, एउटा हातले फोन समाएर चलाइदिने हो, गाह्रो छ गाह्रो। अब हेलमेटमा राख्ने अब त्यो छैन मसित, हेलमेटै छैन मसित, फुल हेलमेट छैन। अनि त्यही भएर अनि त्यही बनाउनु पर्यो, हेलमेटमा राखेर बनाउने चाहिँ छ कि हेलमेटै छैन क्या, फुल हेलमेट, त्यही भएर अनि यसरी बनाएको छु। गाह्रो पिरो नमानिदिनु होला, अब भिडियोहरू अलिअलि हल्लिन्छ होइन, हातमा लिएर हिँडेपछि चाहिँ हल्लिने नै हुन्छ, अब के गर्ने गाह्रो छ, अब यस्तै भए पनि बनाउनु पऱ्यो होइन। के कसो मित्रहरू, भान्जा यसरी समाउँदो। सखुराबास आइपुग्न लाग्यो, सखुराबास आइपुगे। सखुराबास त्यहाँ यहाँ बोर्ड छ सखुराबास भनेर लेखेको। अब यहाँबाट त 10-15 मिनटमा त पुगिन्छ।
म त निन्द्रा लागेर बरु सुतिरहेको एकछिन।
त्यो
म त निन्द्रा लागेर बरु सुतिरहेको एकछिन।
यहाँ चाहिँ अहिले ट्याक्कै रामबजार हो यो एरिया, यो रामबजार हो त माथिपट्टिको बोल्डर। अनि अहिले हामी कास्कीमै छौँ। अब जस्ट यो खोलाको त्यहाँ माथि पुल छ कि, यहाँ पुल छ, यो पुल तर्ने बित्तिकै कास्की र लमजुङ छुट्टिन्छ। अनि यो पारीको लमजुङ, यो खोला पारी लमजुङ, यो वारी चाहिँ कास्की भयो। अनि त्यो यो रामबजार भयो, अनि यता माथि बोल्डर हो। अब हेर्दै जाऊँ अब रामबजार बोल्डर सरर घुम्दै जाने। ल है त, लमजुङ कास्की, कास्की लमजुङ, ट्याक्कै यो पुलबाट चाहिँ यता पारी कास्की भयो, वारी लमजुङ है। अब हामी चाहिँ रामबजार छिर्दैछौँ, लमजुङ कास्की रामबजार, रामबजारबाट अनि टक्क बोल्डर है। हामी अब मेन हाइवे नगइकन यताबाट जान्छौँ, यताबाट गएर राणाको बाटोमा कुकुरले त यस्तो झुक्काउँछ कि, कुकुरले त ओभर झुकाइदिन्छ, बच्चाहरू नि त्यस्तै हुन्छ, बच्चाहरू यस्तै अटेरी अटेरी हुन्छ नि, गाह्रो छ। ओए कुचोहरू त के हो। हामी चाहिँ रामबजारको भित्री गल्लीमा छौँ। अब मेन हाइवे छिर्न लागेको, रामबजारको मेन रोडमा निस्किनु लागेको भयो, मेन रोडमा ड्याक्क मेन रोड। आज चाहिँ शनिबार भएको भएर मान्छेहरू खासै छैन, गाडीको भिडभाड पनि छैन, नत्र भए त अरू बेला त डेन्जर भिड। त्यो अहिले चाहिँ हामी भोल्डर पाहुर चोक आइसक्यो। पाहुर चोकबाट अब रानीपानी चोक ट्याक्कै हामी जहाँ छौँ हाम्रो जहाँ लोकेसन त्यहाँ पुग्न लागिसक्यो। हाम्रो एरिया चाहिँ आइसक्यो है, लमजुङ भोलेटर आइसक्यो। भोल्टरबाट अब ट्याक्क हामी माथि जान्छौँ। माथि हाम्रो लाइनम्यान चोकको ग्यारेजको त्यो हो, गयो है भर्खर तल गयो, ग्यारेजमा कोही पनि छैन। ल भोल्टर आइपुग्यो है, भोल्टर चौकी अगाडि।
अगाडि पनि कट्यो, हामी मिलनटोल आइपुग्न लाग्यो। यहाँ भोल्टारको मिलनटोल है, फेरि लमजुङको रामबजार कट्यो, मिलनटोल आइपुग्यो। मिलनटोलबाट अब फेरि रानी पानी टक्क पारा भोल्टार पनि सकिन लाग्यो अब। त्यो अहिले भोल्टारमा आएर पनि भान्जा चाहिँ दिदी भएर बस्न लाग्यो, दिदीसँग बस्न लाग्यो। म चाहिँ अनि एक्लै जान लाग्यो माथि सरर। अब माथि यहाँबाट माथि हो कि चोकमा, ट्याक्कै माथि केटाहरू छ कि छैन चोकमा थाहा छैन है। म चाहिँ अब यतिकै बनाउँदै जान्छु सरर वान ह्यान्ड। केटाहरू त कोही पनि छैन त, यो भोल्टार आइपुगेँ, कोही पनि नरहेछ यार केटा नि, म एक्लै भयो जस्तो लाग्छ। सुनसान छ एरिया यार। भोल्टार चाहिँ यो भोल्टार एरिया अब त्यही हो, गाह्रो छ गाह्रो। घाम चाहिँ उत्पातै छ कि, डेन्जर घाम छ है। अब भ्लगलाई चाहिँ यही इन्ड गर्न चाहन्छु आजको लागि। त्यही हो, बाई बाई।